प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेविसंघ नेतृत्वविहीन बनेको 2 महिना बितेको छ। अविच्छिन्न उत्तराधिकार रहने नेविसंघ 2 महिना नेतृत्वविहीन हुँदा कांग्रेसका नेताहरू आफ्नो गुटको वर्चस्व बनाउन लागिरहेका छन् भने नेविसंघमा पनि त्यही अवस्था छ। तदर्थ समितिको संयोजक तथा पदाधिकारी बन्न नेविसंघ नेताहरू आफ्नो गुटबाट दावेदारी पेश गरिरहेका छन्। आफ्नो पक्षको नेतृत्वको निरन्तरताका दबाब दिएका सभापति शेरबहादुर देउवाले उही दिन राजीनामा स्वीकृत गरेका थिए। आफू अनुकूल निर्णयका लागि वातावरण नभएकै कारण सभापति देउवा ढिला गरेर अन्य गुटलाई गलाउने रणनीतिमा देखिएका छन्। देउवाको रणनीतिलाई संस्थापन इतरले गलत चाल भनिरहेका छन्, तर देउवा पक्षका नेविसंघ नेताहरू सभापतिको व्यस्तता भन्दै ढिलाइको पनि बचाउ गरिरहेका छन्।
भ्याली बाहिर जुन शेरबहादुर देउवाज्यू, पार्टी सभापतिज्यू र वरिष्ठ नेताज्यूहरूको चाहिँ अहिले भ्रमण चलिरहेको छ, त्यो सिद्धिन साथ नेपाली विद्यार्थी सङ्घको तदर्थ समिति आउँछ भन्ने मलाई विश्वास छ।
नेविसंघको नेतृत्व रिक्ततामा पार्टीको आन्तरिक व्यवस्थापन नै मुख्य समस्या भएको कुरा छिपेको छैन। पौडेल सिटौला गुटका नेताहरू सभापतिले आफ्नो वर्चस्व बनाउनकै लागि नेविसंघ महाधिवेशन नगराएको भन्दै अहिले पनि त्यही स्वार्थ पूरा गर्न नेतृत्व बनाएको आरोप लगाउँछन्। उनीहरू त सभापति देउवाले नेविसंघ विधान विपरीत देउवाले 32 वर्ष नागेका व्यक्ति ल्याउन विधानका पक्षधर गलाउने रणनीति लिएकै भन्दै त्यस्तो अवस्थामा अस्वीकार गर्ने धम्की दिइरहेका छन्। उनीहरू त 32 माथिको नेतृत्व ल्याएर समानान्तर कमिटी बनाएर जाने चेतावनी दिइरहेका छन्।
विधानमा टेकेर नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समिति लिएर आउनुपर्छ, त्यसको कार्यान्वयन हुनुपर्छ भन्ने माग हाम्रो छ। पटक पटक हामीले पार्टी कार्यालयमा पार्टी सभापति लगायत नेताहरूलाई खबरदारी पनि गरिसकेका छौँ। यदि विधानभन्दा बाहिर कोही हुँदैन, विधानभन्दा बाहिर रहेर यदि कसैले केन्द्रीय समिति बनाउँछ भने त्यसको हामी खबरदारी गर्छौँ र त्यसको विरुद्धमा हामी विधानको पक्षमा चाहिँ हामी प्यारल समिति बनाउन पनि बाध्य हुन्छौँ।
प्रतिपक्षी दलको सडकको उपस्थिति सधैँ विद्यार्थी संगठनबाट प्रतिबिम्बित हुने गर्छ। अहिले प्रतिपक्षमा रहेका नेपाली कांग्रेसमा नेविसंघले नेतृत्वविहीन हुँदा सरकारका विरुद्धका उसका आवाज समेत विज्ञप्तिमा सीमित हुँदा नागरिकसम्म पुर्याउने माध्यम बन्द भएको विद्यार्थी नेताहरूकै बुझाइ छ। उनीहरू स्कुल र कलेजमा विद्यार्थीको भर्ना प्रक्रिया सुरु हुँदा मनमानी सुरु भएको भन्दै त्यसविरुद्ध खबरदारी गर्न पनि नेविसंघ नेतृत्व आवश्यक भएको बताउँछन्।
अब स्कुलहरूको कलेजहरूको भर्ना सिजन सुरु भयो। स्कुल कलेजले विद्यार्थी आन्दोलनको धरोहर नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति भएन भने विद्यालयले तपाईँका मेरा भाइ भतिज पढ्ने विद्यालय कलेजहरूले मनोमानी ढङ्गले शुल्क लिने समय हो। यसलाई रोक्न सक्ने नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति मात्र हो। तसर्थ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति चाँडोभन्दा चाँडै आउनुपर्ने एकदमै हतार भइसकेको अवस्था हो।
2073 भदौ 2 गते 2 वर्षे कार्यकालका लागि निर्वाचित भएको महर नेतृत्वको कार्यसमिति दुई पटक गरी 5 महिना पदावधि थप्दा समेत महाधिवेशन गर्न नसकेपछि अध्यक्ष महरले राजीनामा दिन बाध्य भएका थिए। त्यसयता नेतृत्वविहीन बनेको नेविसंघ नेतृत्वविहीन अवस्थामा छ। यसले कांग्रेसको विवाद मात्र छताछुल्ल पारेको छैन, प्रमुख प्रतिपक्षको उपस्थितिलाई समेत कमजोर पारिरहेको छ। क्यामेरामा सञ्जय डंगोलका साथमा फुलमाया आले, काठमाडौँ।